प्रदेश सरकारको स्थापनासँगै सामाजिक विकास मन्त्रालयको पदभार ग्रहण गरेको दिन विद्यालय शिक्षाको गुणस्तर सुधार अभियान चुनौतीपूर्ण रहेको औँल्याएपछि सामाजिक विकास मन्त्री माननीय जीवन घिमिरेले शिक्षाको गुणस्तर सुधारलाई पहिलो प्राथमिकतामा राख्नुभयो। पहिलो चरणमा 100वटा विद्यालयमा त्रिपक्षीय समझदारीको अभियान सुरु गरी यो कार्यक्रमलाई व्यवस्थित गर्नका लागि विद्यालय शिक्षाको गुणस्तर सुधार निर्देशिका जारी भयो।
पहिलो चरणमा हामीले 100वटा स्कुलबाट यो अभियान प्रारम्भ गरेका छौँ। अहिले 100वटा स्कुलका झन्डै 3000 शिक्षकहरू यो कार्यक्रममा सामेल हुनुहुन्छ। उहाँहरू बिहान बेलुका कम्प्युटर ल्याबमा बसेर बडो आनन्दसँग रमाइराख्नु भएको मैले देखिरहेको छु। अब यो अभियान यिनै 100वटा स्कुलमा मात्र सीमित रहने छैन। अब चरणबद्ध रूपमा हामी प्रदेशका सबै विद्यालयहरूमा सञ्चालन गर्दै लाने योजना छ।
शिक्षा दिवसको सन्दर्भ पारेर नरग्राम माध्यमिक विद्यालयबाट डिजिटल लिट्रेसी अभियानको उद्घाटन प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले गर्नुभयो। डिजिटल लिट्रेसी शिक्षा सञ्चालन सम्बन्धी त्रिपक्षीय सम्झौता भएसँगै 2076 भदौ 22 गते डिजिटल साक्षरता अभियान सञ्चालनमा आयो।
विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने अभियानका साथ हाम्रो विद्यालयमा 76 भदौ 22मा सुरु गर्नुभएको प्रदेश स्तरको डिजिटल लिट्रेसी अभियानको क्रममा हामी निरन्तरता यो विद्यालयले दिइरहेको छ।
छुट्टै सिकाइ केन्द्र सञ्चालन गरेर कम्प्युटरको माध्यमबाट सबैलाई एकै ठाउँमा राखेर डिजिटल साक्षरता शिक्षा सञ्चालन गर्दै आएको छ। विद्यार्थी, अभिभावक, शिक्षक, विद्यालय व्यवस्थापन समितिका सदस्य, शिक्षक अभिभावक सङ्घका पदाधिकारी एकै ठाउँमा सँगै बसेर सिक्छन्।
यहाँ आएर भर्खर कम्प्युटर छोएकै यहीँ आएर हो, नभए चलाएकै थिइनँ। भर्खर अनि सिक्दैछु अलिअलि। 42 वर्ष भयो, छोएको पनि थिएन, यहीँ आएर हो।
डिजिटल साक्षरता शिक्षा अभियानमा कहिल्यै कम्प्युटर नै नदेखेका आमाहरू आएर कम्प्युटर चलाउन सक्ने भएका छन्।
आमाहरूसँग कम्प्युटर सिक्न, उहाँहरूलाई सिकाउन साथै आफूले पनि पढाएका कुराहरू हेर्न पाएका छौँ। यो डिजिटल साक्षरताले हामीलाई धेरै सहज पुर्याएको छ।
तीन परिवार, विद्यार्थी, अभिभावक र विद्यालय प्रशासन बीचको राम्रो समन्वयले यो अभियान सफलतामा पुगेको हो।
हामीले यसमा महिलालाई, हाम्रा शिक्षक साथीहरू र हाम्रा व्यवस्थापन समितिका साथीहरू सबैलाई सिकाउने अभियानको रूपमा हामीले सुरुवात गरेका छौँ। यो अभियान चाहिँ मुलुकभरि सञ्चालन होस् भन्ने हाम्रो धारणा पनि छ।
कम्प्युटर चलाउन सिक्ने मात्र होइन, त्यसका फाइदा र बेफाइदा पनि सिकाइन्छ।